नमस्कार सबैजनालाई। आज म जुस बेच्न जाँदैछु है साथीहरू। अब यो बाटोमा जुस बेचौँ भने मलाई जुस बेच्न दिएन। यहाँ त अब अरू धेरै मान्छेले बेचेका छन् अनि बिक्री पनि हुँदैन मेरो। म यही बाटोबाट जाने हो। मेरो जुस बेच्न जाने बाटो चाहिँ यस्तै छ है। यहाँ लहर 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 जान्छु म, लहर लहर। यो फेरि यो गाडी कहाँ अड्किएको छ फेरि यो हेर्नु त। ल म जाँदैछु। उतापट्टि अब क्रिस्चियन धर्मको पाठ पूजा गर्ने ठाउँ भयो यतापट्टि यो देब्रे साइडमा। अनि पर देख्नेको चाहिँ अब मुस्लिमको है मस्जिद। अनि यो मेरो दाहिने साइडपट्टि छ यो फुटबल खेल्ने ग्राउन्ड, त्यहाँनिर बनाउँदैछ, नयाँ बनाउँदैछ, पहिलाको तारो बनाएको। यतापट्टि दाहिने साइडपट्टि ल हेर्नु त, त्यो ठुलो बनाएको छ। अब यहाँनिर हेर्नुपर्छ फुटबल खेल्दा चाहिँ मान्छेहरू फुटबल खेल्न हाल्छन्, हामी चाहिँ यहाँबाट हेर्ने पछि बनाइसक्न लाग्यो। अब यो ठुलो छ, ठुलो छ नि हौ यो। म चाहिँ यतैबाट अब त जुस बेच्न जाने ठाउँ बाटोमा छु। यहीँबाट दिनदिनै अब लहर लहर हिँड्ने ठाउँ हो। यहाँबाट सिधा उता जान्छ, त्यत्रो जान्छ, त्यहाँबाट ट्राफिक लाइट छ त्यहाँनिर अगाडि। यतापट्टि एउटा क्याम्पस भन्छ, यहाँनिर यो क्याम्पस हो। यतापट्टि अर्को नयाँ बनाउँदैछ, यतैबाट जाने हो म चाहिँ। यता बाटो जस्तो छ। ल हेर्नु साथीहरू, म चाहिँ अब यो जुस बेच्ने ठाउँमा आइपुगेर अनि जुसहरू यसरी राख्ने, मान्छेहरू किन्न आउँदैछन्, जुस पनि बेच्ने। यो मेरो जुस किन्ने मान्छे है यो हो, अहिले किनिसकेको छ। अनि यतापट्टि अब मान्छेहरूले व्यापार गर्ने ठाउँ छ। त्यस्तै हो दिनदिनै यहीँ हो मेरो जुस बेच्ने ठाउँ चाहिँ। रातिको समयमा है यस्तो जुस चाहिँ छ। अनि मान्छेहरू यतातिर हिँडिरहेको छन्, चाइनिज केटीहरू हेर्नु त, मान्छेहरू यो टन्नै छन्। आज बिक्री चाहिँ हुन्छ हुँदैन अब हेरौँ, खोइ पानी परेन भने त बिक्री हुन्छ। अनि यतातिर मान्छेहरू धेरैले व्यापार गरेको छ उता भित्रभित्र हेर्नु त। मेरो व्यापार गर्ने ठाउँमा चाहिँ मान्छेहरू यो पानी परेन भने त धेरै मान्छेहरू आउँछन्। पानी पऱ्यो भने चाहिँ अनि त्यहाँबाट छैन मान्छे, सबै घर फर्किन्छन्, अनि म पनि फर्किन्छु। कस्तो हुने हो अब हेर्दै जाउँ। अल्छी धुम्मे धुम्मिएको छ। यतातिर हेर्नु ल, मान्छेहरू टन्नै छ, यताउता हिँड्छन् चाइनिजहरू। ए राति यहाँनिर निक्लिएर उनीहरू खानालाई खानेकुरा खोज्छन्, यस्तै छ। होइन राम्रोसँगले बिक्री भइरहेको थियो। यतापट्टि फेरि हावा चल्न थाल्यो, ठुलो ठुलो हावा चल्न थाल्यो। यता मान्छेको व्यापारमा त लुगा उडाइला जस्तो छ। राम्रोसँग बिक्री भयो थियो। अब पानी पर्ने हो कि कस्तो लागेको छ है मलाई त। पानी हावा धेरै चल्यो भने नि कहिलेकाहीँ त पानी पर्दैन। अब पर्खेर बस्यो एकछिन, पानी परेन भने फेरि जुस बेच्न लाग्ने हो। सबैतिर जुस बेच्ने हो, मान्छेले व्यापार गरिरहेकै छन्, कोही घर गएको छैन। हावाहरू चाहिँ चलिरहेको छ, ठुलो हावा चलिरहेको छ। मान्छेको व्यापार हेर्नु त यहाँ हावाले उडाइदिनु होला जस्तो छ। कहाँबाट आयो फेरि हावा यति ठुलो, समुद्रको हावा आउँछ यहाँ त। तर पनि मान्छेहरू उडाए पनि यहाँ व्यापार गरिराखेकै छन्। हेर्दै जानु साथीहरू। ल यो चाहिँ मेरो है, यो जुस चाहिँ मेरो अझै बाँकी छ। पानी परेन भने चाहिँ यो जुस बेचेर सबै सकेर जाने, पानी पऱ्यो भने चाहिँ अनि यही घर लिएर घर फर्किने म चाहिँ। ल हेर्दै जानुहोस्, पानी आउँछ कि आउँदैन। अब मान्छेहरू सबै कुरेर बसेका छन् यहाँनिर। उतापट्टि मान्छेहरू धेरै उतापट्टि पनि बसिरहेछ, कतै गएको छैन। पानी आउँदैन, हावा मात्रै चलेको रहेछ।
ऊ पर पनि मान्छेहरू बसेर खाँदैछ, त्यहाँनिर सुँगुरको मासु खान्छन् चाइनिजहरूले, सुँगुरको मासु राखेको हुन्छ त्यहाँनिर। व्यापार गर्नेको व्यापार राम्रै चलिरहेछ। म चाहिँ यतापट्टि हो, त्यो मान्छेहरूको त्यहाँ त लुगाहरू निकाल्ने छ, त्यो धोक्राबाट लुगा निकाल्दैछ, भित्र हाल्दैछ, त्यस्तै छ। गाडी यहीँबाट जान्छ, मोटरसाइकल यहाँ धेरै जान्छ, त्यस्तै छ। यहाँ त बाटैमा हो, बाटोको छेउमा म चाहिँ व्यापार गर्ने, यस्तै यस्तै छ है इन्डोनेसियामा। यतापट्टि सबैले खानेकुराहरू बेच्ने छ दाहिने साइडपट्टि चाहिँ। यस्तो छ। यता दाहिने साइडपट्टि चाहिँ मान्छेहरूले खाना खाने ठाउँहरू छ, चाइनिजहरूले धेरै खान्छ, कफीहरू खान्छ, अनि गीत गाउने ठाउँ पनि छ। अनि मेरो चाहिँ यतापट्टि यो जुस मेरो बिक्री भइसक्यो भने चाहिँ म व्यापार राम्रै भयो भनौँला। यो चाहिँ अनि रिक्सा भन्छ हाम्रो नेपालमा, यहाँ चाहिँ भन्छ बेचा है, बेचा भन्छ। अब यतापट्टि जानु पर्यो फेरि। वरिपरि मैले जो जुस बेचेको उतापट्टि पनि ल हेर्नुहोस्, वरिपरि सबैले व्यापार गरेको छ, धेरै व्यापार गरेको छ मान्छेहरूले। त भित्रभित्रपट्टि पनि व्यापारै छ, त्यहाँ गाडी पार्किङ पनि गरेको छ, पार्किङ एरिया यतापट्टि छ, व्यापार गर्ने ठाउँ सबै धेरै छ नि व्यापार गर्ने त। 300-400 मान्छेहरूले व्यापार गरेको छ नि यहाँनिर। अब यस्तैमा अब म पनि व्यापार गर्छु। यतापट्टि मेरो चाहिँ भयो, उतापट्टि धेरै अगाडिपट्टिसम्म मान्छेहरू छन्। यतापट्टि उखु पेलेर बेच्ने भयो। यो अब लजाउँछ फेरि मलाई भिडियो बनायो भनेर भाग्छ, त्यसरी भाग्छ यो। उतापट्टि त्यो साला बेच्ने पनि भाग्छ, भिडियो बनायो त्यसको दाँत छैन, थोते दाँत देखिन्छ भनेर भाग्छ त्यो। यतापट्टि यो पार्किङ भयो, उतापट्टि मान्छेले बेचिरहेको छ, लुगाहरू बेचेको छ। यहाँ फेरि एउटा त्यो चुरोट बेच्ने यहाँ आएर बसेको छ फेरि। यसरी चुरोट बेच्छन् यहाँनिर मान्छेहरूले, चुरोट बेच्न आएको छ यो। यतापट्टि मेरो जुस भयो। यो फेरि उता क्यामेरा देखेपछि भाग्छ फेरि यो थोते। अगाडि दाँत चाहिँ फुस्किएको छ। यो के खाँदैछ यसलाई त्यस्तो भनिदिएको के। ल चाइनिज केटी रहेछन्, हिँडिराखेकै छ मान्छेहरू टन्नै। यो इन्डिया हो, तामिल हो यो बेच्ने। उतापट्टि खानेकुराहरू बेचेको छ। अब त्यो सुँगुरको मासुहरू धेरै बेच्छ यहाँ, बुङ्गुरहरू। चाइनिजहरूले त बुङ्गुर खान्छ नि त। ल हेर्नुहोस् मान्छेहरूको ओहोरदोहोर भइरहेछ। यस्तै यस्तै छ है इन्डोनेसियामा यो भतुवाको व्यापार पनि। एउटा मेरो साथी आयो फेरि त, ओ नातै छ त्यो। मैले भिडियो बनाएको भनेर अगाडि आएर उफ्रियो। यस्तै यस्तै छ भतुवा। अब भतुवा लगाएर यहाँ बसेको हो। यतातिर अब चाइनिज केटीहरू यस्तो हेऱ्यो बस्यो, अरू त के गर्ने हो, अरू केही छैन, यस्तै छ। त्यहाँनिर जुस किन्ने मान्छे आएको छ, त्यो जुस सकेर जानु भनेको खोइ कस्तो हुने हो। भर्खरै 9 बज्दैछ रातिको, 10 बजीसम्म बस्छु। मान्छेको ओहोरदोहोर भएको भइछ यहाँनिर। अब यतापट्टि मान्छे छैन, मान्छेले किनेको छैन। त्यसको सेकुवा भन्छ यहाँनिर, साते भन्छ नेपालमा चाहिँ सेकुवा। त्यहाँ हात हलाउँदैछ मलाई देखेर। यो कुखुराको मासुलाई सेको साते भन्छ यहाँनिर, कुखुराको मासुबाट बनाएको हो। यहाँ 10 बजीसम्म, राति 10 बजीसम्म मान्छेहरू धेरै हुन्छन्। 10 बजेपछि चाहिँ छैन, मान्छेहरू सबै आफ्नो घरतिर बसेको हुन्छन्। यो मैले व्यापार गर्ने ठाउँ चाइनिजको बस्ती छ धेरै। ल हेर्नुहोस्, मोटी मोटी छन् यहाँ केटीहरू, डडाक डडाक केटीहरू ल्याउँदैछन्, जाँदैछ। अब